धन्यवाद छ विशान्त शाक्यजी। यस कार्यक्रमका सभापति राष्ट्रिय प्रजातन्त्र पार्टी ललितपुरका अध्यक्ष एवं नगर प्रमुख पदका उम्मेद्वार अष्ट महर्जनजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष आदरणीय रोशन कार्कीजी, प्रवक्ता मोहन श्रेष्ठ, पार्टीका अन्य केन्द्रीय नेता साथीहरू, उपाध्यक्ष पदका उम्मेद्वार स्वर्णिमा शाक्यजी, विभिन्न पदका उम्मेद्वार साथीहरू, उपस्थित हाम्रा देवी देवता समान आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, हामीलाई प्रत्यक्ष प्रसारण मार्फत हेरिराख्नुभएका खास गरी सरोकार टिभी र हिमालयन न्युज एजेन्सी मार्फत र अन्य विभिन्न लाइभ प्रत्यक्ष प्रसारण मार्फत हामीलाई हेरिराख्नुभएका आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, हामी अब निर्वाचन, खास गरी स्थानीय तहको निर्वाचनको मुखैमा आइपुगेका छौँ। अब धेरै दिन बाँकी छैन। यो वर्ष मात्रै 3वटा निर्वाचन हुँदैछ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेछ। हामीले आजसम्म निर्वाचनलाई कुन प्रकारले उपयोग गर्यौं अनि त्यसको परिणाम हामीले के प्राप्त गर्यौं, निर्वाचनको महत्त्व के हो, यसतर्फ ध्यान दिनुपर्छ भन्दै हामी चाहिँ विगत केही दिनदेखि देशका विभिन्न भागहरूमा यसै प्रकारका भेटघाटहरू गरिराखेका छौँ। आज पनि बिहान भक्तपुर अनि अघि हेटौडा र यहाँ आइपुगेको छु र बेलुका झापा पुग्नुपर्नेछ। यति बेला यो सम्पदाको सहर, कलाको सहर, जात्राको सहर, यो हाम्रो ऐतिहासिक धरोहर मंगल बजारमा छ। यो हाम्रो गौरवशाली इतिहास बोकेको यो सम्पदाको सहरमा, यो कलाको सहर, यो जात्राको सहरमा तपाईहरुसँग भेट्न पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। तपाईहरुले लामो समयदेखि हामीलाई पर्खेर बस्नु भएको छ, हाम्रो कुराहरू सुन्न आउनु भएको छ, हामीलाई हाम्रो कुराहरू भन्ने मौका दिनुभएको छ। तपाईहरु सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, आफ्नो तर्फबाट तपाईहरु सबलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र जो जो लोपा भन्नु पर्यो हैन, जो जो लोपा भन्न चाहन्छु। हामीले विगतमा जसरी भोट दिएको भए पनि, हामीले भोट जसलाई दिएको भए पनि खास गरी दुई चार तरिकाले दियौँ। एउटा त बाजे बोजू भन्छ, बाउ आमा भन्छ, उहाँहरूको पालादेखि मानिआएको पार्टी भनेर दियौँ। कसैले आफूले धेरै लामो समयदेखि दुःख गरेको, सङ्घर्ष गरेको, म त केटाकेटीदेखि नै, विद्यार्थी हुँदादेखि नै त्यहाँ लागेको हो, पुलिसले कतिचोटि मलाई थुनेको छ, कतिचोटि कुटेको छ भन्दै पार्टीलाई भोट दियौँ। कतिले चिनाजानीको आधारमा, नातागोताको आधारमा दियौँ। कसैले साउन्ड पुगेको छ, म बिस्तारै बोले हो। कसैले लेनादेनामा दियौँ, 500 हजारको नोटको आधारमा पनि दियौँ। कसैले मोटरसाइकलमा तेल हालिदिएको भरमा मात्रै पनि दियौँ। तर यो 30 वर्षसम्म हामीले जसलाई भोट दियौँ, कसलाई भोट दियौँ भनेर हेर्दाखेरि 3 दशकदेखि खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि लगातार रूपमा केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूलाई मत दिँदै आयौँ, यो देशको जिम्मेवारी दिँदै आयौँ। फर्केर हेर्ने हो भने, बुझ्ने गरी भन्ने हो भने हामीले राजा ज्ञानेन्द्रको 18 महिने प्रत्यक्ष शासन, जुन बेला देशमा हत्या, हिंसा, आतंक असाध्यै बढेर गएको थियो, भ्रष्टाचार पनि त्यस बेला तीव्र रूपमा बढेर गएको थियो, जनप्रतिनिधिमूलक संस्थाहरूको निर्वाचन हुन नसकेर पुरै देश जनप्रतिनिधिविहीन अवस्थामा पुगेको थियो। त्यस्तो बेला राजा ज्ञानेन्द्रले यो हत्या हिंसा आतंकको अन्त्य गरेर, भ्रष्टाचारको पनि अन्त्य गरेर देशमा शान्ति सुव्यवस्था कायम गरी 3 वर्षभित्रमा चुनाव गराएर जनताको प्रतिनिधिलाई नै म यो देश फेरि जिम्मा दिन्छु भनेर म्याद मागेर, म्याद तोकेर, समय तोकेर 3 वर्षको लागि प्रत्यक्ष शासन सुरु गरेको 18 महिनामा नै यो देशका राजनैतिक दलहरूले विरोध गरे। राजाले यसरी प्रत्यक्ष शासन गर्नु हुँदैन, राजा आफैले प्रधानमन्त्री बन्ने काम गर्नु हुँदैन भनेर विरोध गरेपछि राजाले जनताको नासो जनतालाई नै मैले जिम्मा दिन्छु भनेर छोडेको इतिहास हामीलाई थाहा छ। भनेको राजा आफै अगाडि सरेर प्रत्यक्ष रूपमा शासन गरेको त्यो 18 महिनाको समयदेखि बाहेक सबै समय यो देशको नेतृत्व राजनैतिक रूपमा, व्यावहारिक रूपमा, सैद्धान्तिक रूपमा काङ्ग्रेस, एमाले, माओवादीले गर्दै आएका छन्। त हामीले जब भोट हाल्ने बेला आउँछ, अब हिजो जसरी भोट हालेको भए पनि अहिले हामीले यो विगतको समीक्षा गर्नुपर्छ, यो विगतको समीक्षा गर्न जरुरी छ। हामीले भोट दिएपछि 3 दशकसम्म हामीले उनीहरूलाई यो मुलुकको नेतृत्व गर्न दिएपछि देशले के पायो, देशले के गुमायो, यसको समीक्षा गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। आज देशलाई कृषि प्रधान देश भनेर भनिन्छ, जुन देशको जनताले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैन। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन भनेर भनिन्छ, त्यो देशको 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि, मैले त 50 लाख भन्दै थिएँ, हिजो एउटा तथ्याङ्क हेरेको 70 लाखको सङ्ख्यामा अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाउन बाध्य छन्। त्यसमध्ये दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भूभागमा गएर परिवार पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य भएका युवाहरूको सङ्ख्या कहीँ उल्लेख छैन। अहिले मात्रै म सिमराबाट काठमाडौँ आउने क्रममा अर्को सिटमा एकजना युवा इन्जिनियरलाई भेटेँ। उनले भन्थे उनको ब्याचमा 96 जनाले इन्जिनियर पास गरेको रे, 70 जना चाहिँ विदेश गइसके रे। तिनको त सङ्ख्या कहाँ हिसाब छ त? त्यो त उसको साथीलाई मात्रै थाहा छ। एकातिर बलिया बाङ्गाहरू पनि विदेशमै जानुपर्ने, अर्कोतिर दक्ष अथवा पढालेखा मानिसहरू पनि देशमा गरी खाने ठाउँ नपाएर तिनले पनि विदेशको बाटो पक्रिनु पर्ने र देशलाई पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने अथवा विदेशीको नोकर उत्पादन गर्ने कारखानामा परिणत गरेर राखिएको छ। यो एउटा देशको लागि सामान्य कुरा होइन, देशको सुदूर भविष्यको लागि यो राम्रो कुरा होइन। आज देशको अर्थतन्त्रको अवस्था पनि त्यही छ। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण केपी ओलीको सरकार बन्नुभन्दा अगाडि त्यो 8 खरबमा पुगेको थियो। केपी ओलीको सरकार बनेर यहाँसम्म आइपुग्दाखेरि त्यो 17 खरबमा पुगेको छ।
जसलाई भाग गर्यो भने हरेक नेपालीको टाउकोमा 60,000 भन्दा बेसी पर्छ भनेर भन्छ। थाहा छैन, म गणितको विद्यार्थी होइन, जसले क्यालकुलेटर हाने पनि हुन्छ, तर कसैले चाहिँ 65,000 पर्छ पनि भन्छ, मलाई थाहा छैन। तर जे होस्, यो बीचमा राष्ट्रिय ऋण मात्रै बढेन, यो 5 वर्षभित्रमा जब सङ्घीयता कार्यान्वयन भयो हाम्रो करको दर र दायरा पनि बढ्यो। 5 वर्ष अगाडि के के कुरामा कर लाग्छ भनेर हामीले विचार गर्नु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन होला भनेर विचार गर्नुपर्ने अवस्था छ। कर नलाग्ने कुनै क्षेत्र र वस्तु नै छैन। र फेरि त्यो कर लाग्ने क्षेत्र र ऊ मात्रै बढेन कि यसको दर पनि बढ्यो। हिजो 7 रुपियाँ तिर्नुपर्ने ठाउँमा कति ठाउँमा 700 तिर्नुपर्ने भयो, 7,000 तिर्नुपर्ने भयो भनेर मानिसहरू रिसाइराखेका छन्, आपत्ति जनाइराखेका छन्। हामीसँग त्यस्तो गुहार गर्न आउँछ। आज भ्रष्टाचार भन्ने चिज सामान्य कुरा भयो। देशमा कर तिर्नको लागि पनि घुस खुवाउनु पर्ने अवस्था भयो। घुस नखुवाइकन कुनै काम बन्दैन र कसैले घुस खुवाएर काम लियो अरे भनेर भन्दाखेरि मान्छेलाई कुनै अचम्म लाग्दैन। कुनै काम लिनको लागि हाम्रै छरछिमेकका आफन्तका कुनै मान्छेले पैसा खुवाएर काम लियो अरे भन्यो भने त्यो त कस्तो बाठो रहेछ, खुवाएर काम लिएछ, छिट्टै लिएछ भनेर भन्छ, होइन? देशको स्थिति कहाँ पुग्यो त? कहाँ पुग्यो कि हामीले यति धेरै कर तिरेर यति धेरै ऋण लिएर देशले के पायो त? हामीले के पायौँ? होइन, देश असफल राष्ट्रको बाटोतर्फ गइराखेको छ। यो पैसा केमा खर्च भयो भन्दाखेरि सङ्घीयता अन्तर्गतको जनप्रतिनिधिहरूको तलब भत्ता र तिनका कर्मचारी र तिनको गाडीमा धेरै पैसा खर्च भएको छ। हामीले ऋण लिएको पैसा त कुनै न कुनै दिन तिर्नु पर्यो, त्यसको ब्याज पनि तिर्नु पर्यो। हामीले कमाउने धेरै पैसा, राज्यले उठाउने धेरै पैसा त त्यो तिर्नमै खर्च भइराखेको छ। यही क्रमले जाने हो भने देश एक दिन न एक दिन श्रीलङ्का बन्न सक्ने खतराहरू देखिन थालेका छन्। त्यसकारण हामीले देशलाई त्यो दुर्घटनाबाट रोक्नको लागि केही कदम चाल्न जरुरी छ। हामीले सङ्कल्प गर्न, हामीले आँट गर्न जरुरी छ। मेरो त इच्छा थियो कि यो आँट काङ्ग्रेस एमाले माओवादीले नै गरेको राम्रो हुन्थ्यो, किनभने उनीहरू आफूलाई ठुलो पार्टी भन्छन्। अहिले उनीहरू निर्णायक तहमा छन् कि उनीहरूले आफूले जुन बाटोबाट देशलाई हिँडाउन खोजिराखेका छन् र हिँडाइराखेका छन् त्यो बाटो गलत भयो भन्ने महसुस गरेर फेरि बाटो सच्याएर हिँड्यो भने देश सुध्रिनलाई कुनै समस्या हुने थिएन। तर उनीहरू सुध्रने र उनीहरूको हातबाट देश सुध्रने कुनै सम्भावनाहरू देखिन छोड्यो। अस्ति तपाईहरूमध्ये धेरैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोह जो भ्रिकुटी मण्डपमा भएको थियो त्यसको बेलाको चाहिँ नि तपाईहरूले सम्झनु भएको होला। म भर्खर भर्खर पार्टीको अध्यक्ष भएको थिएँ, मलाई पनि शुभकामनाको लागि बोलाइएको थियो। म त्यहाँ गएँ। म गएपछि अर्काको सभामा आधा घन्टा एक घन्टा भाषण छाट्ने कुरा पनि भएन, धेरै अर्ती उपदेश दिने कुरा पनि भएन। के भन्दा राम्रो होला, के भनौँ भन्ने जस्तो मनमा भइराखेको थियो। बसेको बेला अनेक कुराहरू आइराखेको थियो। तर जब म माइक्रोफोनको अगाडि गएँ, मेरो पालो आएर मैले सम्बोधन गर्ने क्रममा नेताहरू कोही छुट्छन् कि भनेर जब नेताहरूलाई मैले यसो हेरेँ, त्यस बेला मेरो मनमा अर्कै कुरा आयो। ओहो, यहाँ त यो देशको ठुलो पार्टी हुँ भन्ने पार्टी र तिनका ठुला नेता हुँ भन्ने सबै ठुला नेताहरू यहीँ छन्। यति मान्छे मात्रै सुध्रियो भने त यो देश सुध्रनलाई त कसैले रोक्न सक्दैन। त्यस कारणले म सानै मान्छे भए पनि एउटा ट्राई मार्नु पर्यो, कोसिस गर्नु पर्यो। कहीँ मैले भनेको कुराले उहाँहरूलाई झ्याप्पै छुइहाल्यो भने त देश बन्न त कसैले रोकेन नि त। उहाँहरू त्यति मान्छे सुध्रियो भने त सकिहाल्यो। एकचोटि ट्राई मार्नु पर्यो भनेर एउटा टेस्ट बम हानेको थिएँ मैले, होइन? टेस्ट बम हानिदिएर मैले त्यहाँ के भनेको थिएँ ठुलो कुरा थिएन कि ल है नेताजीहरू, आजकल गाउँघरमा अथवा आम जनताको मनमा नेताका प्रति राम्रो धारणा छैन है।
नेतालाई राम्रो भन्दैनन् मात्र होइन, हाम्रो गाउँघरतिर त नेता आयो भने कुन चाहिँ नेता आएछ भन्दैनन्, कुन चाहिँ चोर आएछ भन्छन् है। हामीले जनताको बीचमा बिग्रेको हाम्रो छवि सुधार्न जरुरी छ। हामी यति मान्छे मात्रै मिल्यौँ र हामीले अहिलेसम्म हिँडेको बाटो गलत भयो भनेर हामीले हाम्रो बाटो परिवर्तन गरेर सुधारका सङ्केतहरू देखाउन थाल्यौँ भने यो देश सुध्रन र बन्नलाई कसैले रोक्न सक्दैन। एकचोटि कोसिस गर्ने कि भनेर मैले अनुरोध त गरेको थिएँ है। अब उहाँहरू त आइलाग्ला जस्तो गर्यो, त्यहाँ त ठोक्न मिल्ने भए बुढाहरूले ठोक्ने थियो मलाई। ल हेर्नुहोस् त, होइन, तपाईँहरू सबले देख्नु, झलझल्ती देख्नु भएको छ, लाइभ आएको थियो होइन। ल चोर भने तपाईँ नै भन्छ होला, हामीलाई त कहाँ भन्छ होइन। गाउँमा जाँदाखेरि 70 केजीको माला लगाइदिन्छन्, जय जयकार गरेका छन्, जिन्दाबाद भनेका छन्, हामीलाई कहाँ चोर भन्छन्? तैँले जबरजस्त हामीलाई बदनाम गर्न खोजिस् भन्ने हिसाबले उहाँहरू आइलागेपछि मेरो मनमा के लाग्यो भने उहाँहरू अब सुध्रिनेवाला छैन, उहाँहरू सुध्रने पक्षमा छैन भने अब देशमा कसै न कसैले त आँट गर्नु पर्यो। देश बर्बाद भएको टुलु टुलु हेरेर बस्नु भएन, थाहा नहुनेले बस्ला तर थाहा पाउनेले त आँट गर्नु पर्यो नि भनेर हामीले आँट गरेर अब तपाईँहरूको बीचमा हामी आएका छौँ, तपाईँहरूको मद्दत माग्न आएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जे मुद्दा लिएर आएको छ, चाहे सुशासनको कुरामा होस् चाहे विकासको पक्षमा होस्, त्यो मुद्दा केवल कुनै एउटा पार्टीको लागि मात्रै होइन, देशको लागि हो। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही छैन। अहिले देश नै अप्ठ्यारोमा परेको बेला छ। त्यसकारण देश बचाउने र देश बनाउने यो मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टीका मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीमा रहेका सबै इमान्दार साथीहरूलाई पनि यहाँ जुट्न म आह्वान गर्छु। यो अभियानमा साथ दिन म हार्दिक अपिल